एउटा होल अभियान तुइएको हो कि त्यो सर्टेन मान्छेको लागि माओवादी अभियान जुन थियो अभियान चाहिँ आफू सत्तामा जानको लागि मात्र नै थियो कि तपाईँ आफै त्यसमा इन्भल्भ भएर बस्नुहुँदा र आज तपाईँ राजनीतिबाट त्यति एक्टिभली पार्टिसिपेट नगरिरहँदा तपाईँलाई के लाग्छ दाइ?
माओवादी पार्टीले जसरी जनमुक्ति सेनाको गठन गरिसकेपछि जनमुक्ति सेनाले जुन लडाइँहरू लड्दै आउने क्रममा अब नेपाली सेनासँग पनि आधुनिक हतियारहरू जुन अमेरिका लगायतका देशहरूले चाहिँ सहयोगहरू गर्न थालिसकेपछि चाहिँ माओवादीसँग चाहिँ अत्याधुनिक हतियारहरू भनेको नेपाली सेनासँगै कब्जा गरेको बाहेक केही अब यो AK-47 लगायतको केही हतियारहरू माओवादीले जहाँसम्म लाग्छ लुकीछिपी किनेर लिएर आएको जस्तो लाग्छ मलाई केही हतियार।
हो, भारतबाट
त्यो बाहेक अरू ठुला हतियारहरू माओवादीसँग थिएन।
थिएन।
पछिल्लो चरणमा चाहिँ जब यो के अरे नेपाली सेनाको तत्कालीन शाही सेनाको हेलिकप्टरबाट माओवादीहरूलाई जुन किसिमको चाहिँ क्षति पुर्याइएको थियो, त्यो क्षतिले पनि माओवादी पार्टीभित्र चाहिँ एउटा हिसाबको चाहिँ ठुलो क्षतिहरू चाहिँ हुन थालिसकेको थियो लडाइँहरूमा। त्यो सँगसँगै अब यसरी लडाइँबाटै मात्र जित्नको लागि चाहिँ कि त नेपाली सेनाभन्दा बढी सेनाको सङ्ख्या माओवादी पार्टीसँग हुनु पर्यो, लड्नको लागि तयार हुने त्यो अनुसारको हतियारहरू हुनु पर्यो, अथवा अर्को चाहिँ कि त नेपाली सेनाले चाहिँ त्यति बेलाको तत्कालीन शाही सेनाले चाहिँ विद्रोह गर्न सक्नु पर्यो।
हो।
त्यो दुवै उहरू नभइसकेपछि चाहिँ पार्टीले मलाई लाग्छ त्यो अब त्यति बेलाको अवस्थामा नेपाली सेनाले पनि पूर्ण नजितेको, माओवादीले पनि पूर्ण नजितेको भनेपछि वार्ता र संवादको माध्यमबाट माओवादीले सेफ ल्यान्डिङ गर्यो भन्ने लाग्छ मलाई चाहिँ।